दिइरहनु भएको छ।
भेट्न चाहिँ दिनुभएको छ।
कस्तो छ? यातना दिएको छ प्रहरीले, दुःख दिएको छ, कस्तो छ?
खै अब अलि त यातना दिनु नै भयो होला भने अनुसार।
किनभने त्यो अनुहारले पनि श्रीमान श्रीमतीको त कुरा बुझ्नुहुन्छ होला नि के?
अलिअलि त दिनुभयो होला, अब अहिले त ठिकै छ।
ए, कति दिन भयो थुनामा पर्नुभएको?
आज त 22-23 दिन भयो।
23 दिन भयो। दिदीसँग कुरा गरौँ। दिदीको को पर्नु भएको छ भित्र चाहिँ?
मेरो भाइ नवीन पोमो,
ए, उहाँको पनि 27 दिन, उहाँको र
उहाँको श्रीमान।
उहाँको चाहिँ श्रीमान, म मेरो बुहारी, म चाहिँ आमाज्यू।
श्रीमानको। ए,
त्यस बेला हल्ला गर्दा त अब त्यसरी अब सुनेको चाहिँ हामीले अब त्यसरी शिर कट्टर आउनु हुँदैन भगवान्को, जसरी अब त्यो हेलीहरू त अब सिरैबाट आउँछ नि त माथि, त्यस्तो भएर पनि त्यस्तो भएको।
हेलिकप्टर आयो, त्यो पाथिभरा माताको जहाँ बसाइ छ त्यो पहाडमै ल्यान्ड भयो।
त्यहाँ ल्यान्ड भयो। अनि त्यस्तो छ होला अहिले।
त्यो हेलिप्याड छँदैछ अहिले, त्यहाँ ल्यान्ड भइरहन्छ?
अनि अहिले त छैन, हेलीहरू आउँदैन होला अहिले त।
ए,
अनि त्यहाँ अरू अरू के केहरू भनिएन नि त त्यस्तो।
अब होइन, दर्शकवृन्दहरू कतिजना सबैमा नमस्कार, म मनोज मानव। नो केबल कार पक्षधरका दुईजना महिला साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूको पनि दुःख पीडा यो अन्तर्वार्तामा समावेश गर्ने हामीले जमर्को गरेका छौँ। हेरौँ उहाँहरूले के कस्तो दुःखका कुराहरू, कष्टका कुराहरू बताउनुहुन्छ हामीलाई। पहिला परिचय, हजुरको नाम के हो? हजुरको नाम
दिदी ल मेरो नमस्कार, मेरो इन्दु पोमो लिम्बू।
ए, हजुरको?
मेरो नमस्ते, म शान्ति पोमो।
हजुर,
यता चाहिँ फर्क्यो कि।
ठिक छ। खै अब के भयो, तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो आन्दोलनमा कि तपाईँका छोराछोरी श्रीमान को सहभागी हुनुहुन्थ्यो आन्दोलनमा?
भन।
हामीहरू त थियौँ न, श्रीमान चाहिँ जानुभएको थियो, अहिले उहाँभित्र हुनुहुन्छ। 10 गते उहाँको नवीन पोमो।
थुनामा हुनुहुन्छ। के नाम उहाँको? एकचोटि भेट्नुभयो उहाँलाई गएर?
भेट्न त भेट्यो उहाँ, भेट्न चाहिँ दिनुभएको छ।
ए, भेट्न दिइरहनु भएको छ। कस्तो छ? यातना दिएको छ प्रहरीले, दुःख दिएको छ, कस्तो छ?
खै अब अलि त यातना दिनु नै भयो होला भने अनुसार।
किनभने त्यो अनुहारले पनि श्रीमान श्रीमतीको त कुरा बुझ्नुहुन्छ होला नि के?
अलिअलि त दिनुभयो होला, अब अहिले त ठिकै छ।
ए, कति दिन भयो थुनामा पर्नुभएको?
आज त 22-23 दिन भयो।
23 दिन भयो। मुद्दा कुन सार्वजनिक मुद्दा लगाएको होला नि?
खै सार्वजनिकै मुद्दा भन्ने कुरा छ।
तपाईँले श्रीमानले जुन काम गर्नुभयो नि, जुन किसिमको आन्दोलन गर्नुभयो नि, त्यसमा तपाईँलाई गर्व छ कि पछुतो छ कि भाइ बेकारमा यसमा लाग्यो मेरो श्रीमान भन्ने छ कि कस्तो छ?
हजुर।
अथवा मेरो श्रीमानले पाथिभरा माताको संरक्षण सम्वर्धनको निम्ति राम्रै पहल गर्नुभयो भनेर गर्व छ, के छ, कस्तो लागिरहेछ
अब हामीलाई त अब त्यस्तो गर्व छ भन्नुपर्दा पनि अब हामी चाहिँ हाम्रो प्राकृतिक जोगाउ भन्ने पक्षमा अब लाग्नुभएको ठिकै जस्तो लाग्छ।
हजुर,
अब त्यस्तो नकारात्मक होइन जस्तो लाग्छ।
तपाईँहरूलाई एउटा कुरा सोधौँ है, म अघिदेखि धेरै आगन्तुकहरूलाई सोधिरहेको छु एउटा प्रश्न। तपाईँहरू भोटर कुन पार्टीको हो?
हाम्रो भोटर त हामीले त पहिला एमालेलाई दिएको थियौँ, अब अहिले त अब के हुन्छ अब पछिको आउँदो चुनावमा।
माओवादी? अहिले होइन, ए मतलब अस्तिको चुनावमा एमालेलाई भोट दिएको?
हजुर हो।
ए, एमालेका नेताहरूले मेयरले कुरा सुनेन?
अब मेयर त अब हाम्रो उता गाउँपालिका हो, अब यहाँ त होइन, हाम्रो यहाँको होइन।
यो यहाँको होइन, तपाईँ यहाँबाट कति टाढा पर्छ हजुरको?
हाम्रो त पारिपट्टि पर्छ।
हजुर, ए
त्रिवेणी गाउँपालिका।
8 त्रिवेणी गाउँपालिका पर्छ हाम्रो चाहिँ।
त्रिवेणी गाउँमा। ए, केबल कार बन्दाखेरि राम्रो होइन र? बुढेसकालमा मान्छे हिँड्नु पर्दैन, टक्क ठाउँमा पुगिन्छ होइन, यसो दर्शन गर्यो होइन। मान्छेले हिन्दूमा होस् मुसलमानमा होस् धार्मिक पीठहरूमा जानको निम्ति अब मक्का मदिना जान पनि त मान्छे प्लेनमा चढेर जान्छ त, समुद्रमा कसरी हिँड्नु?
अब त्यो त अब सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ। अब हाम्रो लागि चाहिँ नबने नै राम्रो जस्तो लाग्छ।
हजुर,
अब त्यो हाम्रो चाहिँ हजुर हाम्रो प्राकृतिक अब जस्तो छ त्यस्तै रहोस्।
साँच्चै?
अब अहिलेसम्म पनि अब धार्मिक स्थल छँदैछ। अब
यो कस्तो खालको चाहना हो भन्नु न? अब आजको 21औं शताब्दीमा रोड नबन्ने, केबल कार नबन्ने, यो त विकासका एकदम आवश्यक चिजहरू हुन् नि।
होइन, बन्नु त बनोस् होइन, त्यस ठाउँमा चाहिँ जे होस् हाम्रो धार्मिक स्थलमा चाहिँ नबनोस्, दायाँ बायाँ अन्त कतै जाओस्।
किनभने हजुर, त्यो जुन पहाडमा माताको मन्दिर छ अथवा मूर्ति छ त्यसलाई टच हुने गरी, शिरमा टच हुने गरी नबनोस्, त्यति मात्रै हो कुरा।
हजुर। हो,
त्यति कुरा मान्दैन यहाँको जनप्रतिनिधिले अथवा त्यो व्यापारीले मान्दैन त्यति कुरा।
उहाँहरूले चाहिँ अब खै मान्नु भनेर त यो भयो होला नि अब जस्तो लाग्छ हामीलाई चाहिँ।
तर उहाँहरू त केबल कार बनाइ छाड्ने पक्षमा हुनुहुन्छ।
उहाँहरूको चाहिँ भनाइ त्यो छ। अब यता हाम्रो चाहिँ अब भनाइ बन्न नदिने, अब नबनोस् नै भन्ने हाम्रो चाहना।
अब हाम्रो त अब त्यो तल कान्छी थान भन्छ, त्यहाँदेखि नै धागो टाँगेर हामी त्यहाँदेखि नै पूजा गर्दै जाने हो नि त। त्यस बिचमा धेरैवटा मन्दिरहरू छन्, त्यहाँ त्यस बिचमा पनि धेरैवटा मन्दिरहरू छन्, त्यहाँ सबैमा यसो पूजा सेवा गर्दै जाने चलन हाम्रो छ।
धागो त्यहाँ जोडेर लाउँदै जाने।
अब त्यो केबल कार बन्यो भने त माथिबाट झुन्डिएर जान्छ, मुनि त पाइएन नि, मुनिको देउताहरूमा त हामीले सेवा पूजाहरू गर्नु पाइएन। त्यही भनेर हामी चाहिँ अब यथावत जस्ताको तस्तै रहोस् भन्छौँ हामी चाहिँ।
ल दिदीसँग कुरा गरौँ। दिदीको को पर्नु भएको छ भित्र चाहिँ?
मेरो भाइ नवीन पोमो,
ए, उहाँको पनि 27 दिनमा उहाँको त
उहाँको श्रीमान।
उहाँको चाहिँ श्रीमान, म मेरो बुहारी, म चाहिँ आमाज्यू, मेरो चाहिँ भाइ।
श्रीमानको। ए ए उहाँ, ए तपाईँको पनि विचार त्यही हो, केबल कार बन्नु हुँदैन, विकास हुनु हुँदैन?
होइन, विकास त हुनुपर्छ। अब बाटोहरू यस्तो बाटोघाटो बन्ने अरू अरू ठाउँ होइन, जस्तै अहिले त्यो आन्दोलन भइराखेको ठाउँमा चाहिँ नहोस्, केबल कार चाहिँ नहोस् भन्ने हाम्रो धारणा। अब जस्तो पहिले थियो होइन, अब त्यस्तै हुँदा नि टाढा टाढाबाट यात्रीहरू कति धेरै धेरै आइराख्नु भएको छ, कति मान्यता छ, मतलब छ अहिले त्यहाँ होइन। अब त्यो केबल कार भएपछि त अब जस्तै अब बुहारीले भने जस्तै मुनिबाट हामी जब त्यो ठुलो फेदी गेट नागेदेखि नै हामीले सेवा पूजाहरू गर्दै जानुपर्छ होइन। हरेक आफ्नो इच्छा धारणा राख्दै माग्दै जानु पऱ्यो नि त, अनि त्यसरी जानुपर्छ। अब केबल कार बनेपछि त माथि सरर गयो, माथि अब त्यही माथि मूलमा मात्रै दर्शन गरेर त्यहीमा त फर्किने हो होइन। जस्तै सबै पूजापाठ त भएन, सबै दर्शन भएन नि त। त्यसैले हाम्रो चाहिँ अब सोचहरू त्यस्तै छ, नहोस् त्यो चाहिँ, बरु अब सबैको उयो सोच चाहिँ बरु त्यहाँदेखि मुनि अन्तै ठाउँ कतै गयो भने त्यो केही हुँदैन होइन, होस्। जस्तै हामीले अब अहिले त्यहाँ मानिल्याएको, पुर्खाहरूले मानिल्याएको जस्तोको तस्तै होस् भन्ने चाहिँ हो। अब अहिले तपाईँहरूले पनि हेर्नुभयो होला, बुझ्नुभयो होला, त्यहाँ रुखहरू काटेर कस्तो बिजोग छ, गुराँस यति बेर फुलेर कस्तो ढकमक्क हुने त्यो, अनि हेऱ्यो भने उराट लाग्दो बनाइदिएको छ।
लाली गुराँसका रुखहरू।
अनि त्यस्तो नहोस्, अब जे जस्तो भयो भने हामीले बिरुवा पनि लायौँ कतिले होइन, अनि अब तिनीहरू अब काट्यो भने अब तिनीहरू हुर्कोस्, राम्रो होस् त्यहाँ, अब त्यस्तो त्यसलाई चाहिँ परिवर्तन नगरोस् भन्ने चाहिँ हो हाम्रो, जस्तो थियो त्यस्तै होस्।
जस्तै अहिले त यो उमेरमा हुनुभयो नि तपाईँ, अब पहिला बाल्यकालदेखि चाहिँ पाथिभरा माताको विषयमा के कस्तो किंवदन्तीहरू सुन्दै आइरहनु भएको छ, शक्तिका कुराहरू होइन, प्रभावको कुराहरू के सुन्नु भएको छ?
हजुर हजुर। अब हामीले सुनेको त पहिलेदेखि नै पुर्खाहरूले भनेको कुरो, अब त्यहाँ धेरै कुरो त नबुझे पनि यसरी अब पहिलेदेखि नै शक्तिशाली सबैले मानेर ल्याएको हो भनेर चाहिँ भन्छन् होइन। अनि हामीले पनि अब त्यस्तै सोचिरहेछौँ, हामीले पनि त्यस्तै सत्य नै सोचिरहेछौँ, मान्छौँ। अनि अब हामीलाई नमिठो लाग्छ नि त, जस्तै अब त्यो अहिले त्यसरी अब त्यो त्यस्तो त्यो माताको मूर्ति वरिपरि केबल कार राखेर जस्तै अब रेस्टुरेन्ट होटलहरू त्यस्तोहरू पार्कहरू बनाएपछि त्यो त सच्चा त भएन है। अब केबल कारमा आउनेहरूले कतिले अब हरेक के अरे त्यहाँदेखि थुकेर फाल्ला, के अरे अब फलफुल खाएर बोक्रो फाल्ला, पानीको बोतल फाल्ला मुनि होइन। अब मुनि गेटदेखि उँभो त सबै देउताहरू छ, मान्दै जानुपर्छ, सेवा गर्दै जानुपर्छ। अनि
ए मतलब पाथिभरा माताको मात्रै दर्शन गर्ने होइन, त्यहाँ अरू देवताहरू पनि हुनुहुन्छ?
मुनि नै देखि हो नि त, जब त्यो ठुलो गेट नागेदेखि जस्तै हामीले अब सेवा गर्दै पूजा गर्दै अनि अब टाङ्नेले धागोहरू मुनि नैदेखि टाङ्दै माथि पुऱ्याउनुपर्छ, पुऱ्याउँछन् जस्तै होइन। अनि पूजाहरू गर्दै जानुपर्छ। अनि त्यो एकैचोटि शिरमा गएर त त्यो त भएन नि त जस्तो लाग्छ हामीलाई चाहिँ।
साँच्चै एउटा कुरा सोधौँ, तपाईँहरूको गाउँ समाजमा यो कुरा छलफलमा आयो होला होइन, हामी त अब काठमाडौँ बस्ने टेबलमा बसेर एक खालको अर्थ लायौँ क्या हामीले, एसीवाला रुममा बसेर एक खालको अर्थ लाउनेमा आज अब बल्ल ग्राउन्डमा आइयो, ताप्लेजुङको भूमिमा टेकियो। एकचोटि पर्यटन मन्त्री रविन्द्र अधिकारी हेलिकप्टरमा यहाँ आउनुभयो, त्यसपछि उहाँको मृत्यु भयो। अब त्यसलाई चाहिँ विज्ञहरूले टेक्निकल खराबीको कारणले चाहिँ त्यो दुर्घटना हुन पुग्यो भनेर भनेका छन्। तपाईँहरूको गाउँटोलमा चाहिँ कस्तो हल्ला वा चर्चा चल्यो त्यस बेला, त्यो कुरो भन्नुहोस् त अलिकति।
खै अब त्यस बेला हल्ला चर्चा त अब त्यसरी अब सुनेको चाहिँ हामीले अब त्यसरी शिर कट्टाएर आउनु हुँदैन भगवान्को, जसरी अब त्यो हेलीहरू त अब सिरैबाट आउँछ नि त माथि, त्यस्तो भएर पनि त्यस्तो भएको।
हेलिकप्टर आयो, त्यो पाथिभरा माताको जहाँ बसाइ छ त्यो पहाडमै ल्यान्ड भयो, त्यो हेलिप्याड छँदैछ अहिले,
त्यहाँ ल्यान्ड भयो। अनि त्यस्तै छ होला अहिले।
त्यहाँ ल्यान्ड भइरहन्छ?
अनि अहिले त छैन, हेलीहरू आउँदैन होला अहिले त।
ए
अनि त्यहाँ अरू अरू के केहरू बनायो होला नि त त्यस्तो।
अब होइन, दर्शकवृन्दहरू कतिजनालाई लाग्ला यो कस्तो रूढिवादी कुरा गरिरहेछ मनोज मानवले होइन भनेर, त्यो मैले गरे होइन, मान्नेले मानिरहेछन्, हामीले त अब यहाँको कुरा प्रसारण गर्ने हो होइन।
अनि
यो मान्यतालाई मान्ने कि नमान्ने, किनभने सबै धर्मका मान्छेहरूले केही न केही मानेको हुन्छ। यो जुन घटना भयो, एउटा पर्यटन मन्त्री रविन्द्र अधिकारीजीको हेलिकप्टर, त्यहाँ पुजारीले पनि उहाँलाई चाहिँ नजानुहोस् अहिले होइन, अथवा यो गलत हो, यसरी शिरमा टेक्नु गलत हो भन्ने खालको कुराहरू सम्झाएको पनि भन्ने चर्चा चाहिँ यहाँको समाजमा। उति बेला हामी ताप्लेजुङ आएनौँ, काठमाडौँ बसेर रिपोर्टिङ गऱ्यौँ, अरे अरेमा धेरै रिपोर्टिङ गरियौँ, धेरै भिडियो बनायौँ। तर अब यहाँको गाउँ समाजमा चाहिँ त्यस्तो मान्यता छ होइन, त्यो भयो। एकचोटि हाम्रो दुर्गा प्रसाई अभियन्ता हुनुहुन्छ, उहाँले पनि खोइ कसले हो के नमानेको, अनि त्यसपछि चाहिँ उहाँको पनि मृत्यु वरण गर्नु पर्यो उहाँले भनेका, त्यो खालको मान्यता छ यो समाजमा। त्यसैले अब यसलाई ढोङ्गी भन्ने कि अब यो विकास विरोधी भन्ने कि त्यो निर्णय तपाईँहरू गर्नुहोस्, हामी कुनै निर्णय सुनाउँदैनौँ यहाँ होइन। यहाँका समाजका मान्छेहरूको जो भाषा छ, जो मान्यता छ, जे उहाँहरूले मान्नुहुन्छ, जुन सभ्यतामा टेकेर यत्रो जीवन बिताउनु भयो, जसको निम्ति सङ्घर्ष गर्नुभयो, आज उहाँको भाइ उहाँको श्रीमान चाहिँ थुनामा हुन्छ, यस्तै कमसेकम 18 जना जति थुनामा हुनुहुन्छ। अब अहिलेको परिस्थिति यस्तो छ, तपाईँहरूलाई लाग्ला यो बन्द कोठाभित्र हामीले अन्तर्वार्ता गरिरहेका छौँ, यो ताप्लेजुङको अवस्था यस्तो छ, यहाँको लोकल पत्रकारको क्यामेरा खोसिएको छ, कुटपिट भएको छ पत्रकारमाथि, त्यसमाथि म झन् वान्टेड पत्रकार, तपाईँलाई थाहै छ, म यहाँ आएको छु, यहाँ लुकी लुकी चाहिँ आगन्तुकलाई चाहिँ यहाँ बोलाएर चाहिँ बन्द कोठाभित्र उहाँहरूको विचार क्यामेरामा हामी कैद गर्दैछौँ ताकि विचार नमरोस्, जे छ त्यो बाहिर आओस्। यसलाई मनोज मानवले चाहिँ यी कुराहरूलाई चाहिँ रूढिवादी कुरालाई बाहिर ल्यायो भनेर सोच्नुहुन्छ भने त्यो तपाईँहरूको अधिकार हो होइन, के सोच्नुहुन्छ त्यो तपाईँहरूको अधिकार हो, तर ग्राउन्डमा जे छ त्यो चाहिँ हामीले भन्यौँ, यस्तो यस्तो छ मान्यता होइन त दिदी, यस्तै सोच छ होइन मान्छे?
हजुर हो हो हो। यहाँको अब हामी सत्य सोच्नेहरूको लागि चाहिँ त्यस्तै लाग्छ। अब उहाँ कसै कसैले यसो अलिअलि पाउनु भएको होला, उहाँहरूको लागि चाहिँ बनोस् भन्ने होला नि त। अब उहाँ
होइन, व्यापारीले त 2 रुपियाँ लगानी गरेपछि 4 रुपियाँ कमाउने बारेमा सोच्नु त उनको धर्मले त गलत होइन त्यो, तर उनको त्यो सोचाइले तपाईँहरूको चाहिँ मान्यतामाथि कुठाराघात हुन पुग्यो, जसको कारणले आन्दोलन भयो, लाठीचार्ज भयो, प्रहरीले धरपकड
होइन हो,
गोली लाग्यो है मान्छेलाई।
गर्यो, आन्दोलन भयो। यो शान्त ठाउँ, चिसो हावा, शान्त ठाउँ होइन यो।
त्यहाँ त केबुल कार बनिसक्दा त धेरै घर स्थापित हुन्छ नि त। त्यो माथिल्लो फेदीदेखि त्यो तल्लो फेदी जहाँ केबुल कार रहन्छ भनेको ठाउँदेखि माथि एउटा ठुलो बजारै छ माथिल्लो फेदी भन्ने।
त्यो बजारले एउटा अर्को रूप लिन्छ, त्यो सहरीकरणतर्फ जान्छ।
त्यो बजार त त्यो त कहाँ, त्यो त उठेर हिँड्नु पर्यो माथिबाट। अब केबुल कार कुदेपछि मुनिको त काम रहेन नि त, त्यो माथिल्लो फेदी भन्ने ठाउँको त सबै।
त्यो त उठाउने नै त भनिरहेछ।
अनि त्यसको क्षतिपूर्तिको निम्ति समन्वय गर्ने कुराहरू नगरिकन डाइरेक्ट पुलिस लाएर डन्डा लाएर,
हो हो त्यही हो। उहाँहरूको चाहिँ हेराइमा देखाइमा चाहिँ त्यही छ। अब उनीहरूले जबरजस्ती पनि बनाउने भनेर
तर यदि सरकारले बनाइ छाड्ने निर्णय गर्यो, सेना परिचालन गर्यो, सशस्त्रको टुकडी राखिदियो त्यहाँ भने त उनीहरूले त बनाइ छाड्छ नि, के गर्नुहुन्छ त्यसपछि चाहिँ?
अब त्यसपछि अब हेरौँ गर्दै लाँदा के केसम्म हुन्छ। अब भर्सक हामी चाहिँ आवाज चाहिँ उठाइरहने, हामीले सकेसम्म अघि बढिरहने होइन,
अब
तर यस्तो खालको कार्यले तपाईँहरूको मान्यता के छ भने अनिष्ट हुन सक्छ भविष्यमा,
कतिसम्म सक्सेस हुन्छ। अब त्यो त अब उहाँहरूले
जसले बनाउँछ वा बनाउन मद्दत गर्छ तिनीहरूको नाश हुन्छ, अनिष्ट हुन्छ भनेर पनि कतिपयले भनेको सुन्यौँ हामीले।
अब त्यो त सुन्नमा त आएको छ, तर उहाँहरूले एक कुरो ढिट गरिराख्नु भएको छ। अब यता हामी भन्छौँ हाम्रो अर्कै छ, अब हामी चाहिँ अब हुनु दिँदैनौँ, त्यहाँ हुनै हुँदैन, जबसम्म बन्छ तबसम्म हामी निरन्तर लडिरहने भन्ने हाम्रो छ।
अनि साँच्चै एउटा कुरो तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई फोन गरेर, म्यासेज गरेर, भेटेर तपाईँहरूले हाम्रो मान्यता यस्तो हो हजुर, यो गर्नुभयो भने त यो त हामी मान्ने छैन भनेर कुरा राख्नु भएन?
हाम्रो कुराहरू उहाँहरूले सुने जस्तै गर्नुहुन्न अनि कहाँबाट।
भोट लिने बेलामा त घर घर आउनुहुन्छ नि।
अब भोट हुने बेलामा त आउनुहुन्छ नि, पैसा दिनुहुन्छ, मासु भात खुवाउनुहुन्छ। अब त्यसमै अब उस्तै जनताहरू अब लाग्छन्, त्यसकै पछि लाग्छन्। अब लोभ लालचा देखाएपछि हो त भन, अब त्यति बेला गर, पछिबाट सक्यो। अनि पछि त जनताको कुरा अनि नसुन्नु, अनि जनता बोलेको हो कि होइन वास्तै हुँदैन नि त, ठाउँमा पुगिसकेपछि त जितिसकेपछि अब त्यस्तो हुन्छ। अब माथि पुगिसकेपछि हामीले गर्न सक्ने पनि केही हुँदैन। अब उहाँहरूले जे चाहे त्यही गर्नुहुन्छ, जनताको आवाज सुन्ने खालको उहाँहरूको मनस्थिति हुँदैन, त्यही नै देखियो छ अब हाम्रो जिल्लामा चाहिँ,
भनेपछि यो केबल कार बन्ने र नबन्ने कुरामा कसैको व्यापार सकिने, कसैको राजनीति सकिने, कसैको जीवन सकिने, धेरै कुराहरूको जोडिएको रहेछ त यहाँ।
हाम्रो यहाँको मेयरको चाहिँ अब त्यो त्यस्तै नै देखियो देख्नमा आउँदाखेरि चाहिँ।
ल जे होस्, पाथिभरा माताले सबैको कल्याण गरून्।
हजुर
धेरै धेरै धन्यवाद, आफ्नो
सबैको कल्याण गरून्।
सबैको हजुर हाम्रो चाहना त्यही छ।
विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। ठिक छ होइन बोस? सबै ठिकै।
ठिक छ। अब